नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म रमेश एडी। आज धनगढी उपमहानगरपालिका वडा नम्बर 19 को ललितपुर टोलमा ललितपुरमा हामी उपस्थित भएका छौँ। विशेष गरेर अबको केही समयपछि बर्खा समय सुरु हुन गइरहेको छ र यस वर्ष चाहिँ मौसमविदहरूले के भनेका छन् भन्ने सरदरभन्दा चाहिँ एकदमै बढी पानी पर्छ भन्ने चाहिँ म पूर्व अनुमान गरिएको छ। र त्यसै सिलसिलामा आज हामी आएको समस्याहरू के छ, यत्रो वर्षसम्म यो हाम्रा सांसदहरू, हाम्रा माननीयज्यूहरूको आँखामा नजरमा नपरेका यी समस्याहरूलाई हामी तपाईहरुलाई देखाउनको लागि आज यहाँ उपस्थित भएका छौँ। र यो हाम्रो तपाईहरु पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो मोहना नदी हो। यो मोहना नदीले लगभग यो सुन्दर शक्ति सामुदायिक वन जुन ठाउँमा हामी अहिले उभिएका छौँ यो सुन्दर शक्ति सामुदायिक वनको क्षेत्र हो। यो 30 बिघा जमिनमा चाहिँ फैलिएको यो सुन्दर शक्ति सामुदायिक वन करिब 4 वर्षको समयमा नदीले चाहिँ पुरै काटिसकेको छ। अब केही बिघा जमिन मात्र बाँकी रहेको छ र यो पनि अझ यस वर्ष कति काट्ने हो यसको चाहिँ अब भन्न सकिने अवस्था छैन। यो विषयमा अब यो कटानको समस्यालाई आज हामी उठान गर्न गइरहेका छौँ। आजसम्मको अवस्थामा कयौँ मन्त्रीहरू भए यो क्षेत्रबाट चुनाव जितेर, कयौँ माननीयज्यूहरू भए, कयौँ प्रदेशका मन्त्री भए, तर यो क्षेत्रले के पायो, यो ठाउँले किन बजेट पाएन, यो ठाउँ चाहिँ किन नेताहरूको प्राथमिकतामा परेन, यसलाई चाहिँ किन चाहिँ यो वास्ता गरिएन, यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर यो मोहना नदीको कटानले गर्दा कति क्षति भइरहेको छ, म सर्वप्रथम त यहाँहरूलाई यो क्षतिको विवरण यहाँबाट हुन सक्ने सम्भावित क्षतिको आकलन चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। यहाँ चाहिँ सुन्दर शक्ति सामुदायिक वनको 30 बिघा जमिनको लगभग 80% जति चाहिँ यो वन नै सखाप भइसकेको छ, नष्ट भइसकेको छ, यो खोलामा परिणत भइसकेको छ। तपाईँहरूको यो अगाडि देख्न पनि सक्नुहुन्छ क्यामेरामा। यसै गरी यहाँ सशस्त्र प्रहरीको क्याम्प बिओपी क्याम्प बनेको छ। करिब 2 करोडको लगानीमा यो नजिकै त सशस्त्र प्रहरीको बिओपी क्याम्प बनेको छ, त्यो पनि एकदमै जोखिममा छ। यदि यो वर्ष यहाँ चाहिँ अस्थायी तटबन्धन गर्न सकिएन भने, अलिकति ठुलो खालको चाहिँ नदीहरू आयो भने यसपालि चाहिँ यो 2 करोडको सशस्त्र प्रहरीको संरचना जोखिममा छ। यसै गरी यहाँ सुरमादेवी युवा क्लबको 5 बिघा जमिन जोखिममा छ। जनप्रिय आधारभूत विद्यालयको 5 बिघा जमिन एकदमै जोखिममा छ। चाँदके पार बस्ती छ जहाँ 45 घर परिवार चाहिँ अहिले बसोबास गरिरहेका छन्, त्यो बस्ती पनि 45 घर परिवारको बस्ती पनि पुरै जोखिममा छ। त्यसै गरी पूर्व ललितपुरमा 19 परिवार जोखिममा छ। यसै गरी दक्षिण ललितपुरमा 45 परिवार जति चाहिँ एकदमै जोखिममा छ। कृष्णपुर टोलमा चाहिँ 45 परिवार घर चाहिँ एकदमै जोखिममा छ। र यसै गरी यहाँ यो घर परिवारको सङ्ख्या लगभग टोटलमा गर्दाखेरि चाहिँ हाम्रो लगभग 200 भन्दा बढी घर चाहिँ यसै वर्ष नदीमा परिणत हुन सक्ने, 200 परिवारको चाहिँ उठीबास हुन सक्ने सम्भावना चाहिँ यो नदीको कारणले गर्दा, यो कटानको कारणले गर्दा रहेको छ भने यहाँ चाहिँ 2 करोडको बिओपी क्याम्प छ एकदमै उच्च जोखिममा छ। र यति भइराख्दाखेरि अब यो जमिनको त कुरा नगरौँ, यहाँ सयौँ बिघाभन्दा हजारौँ बिघा चाहिँ यो जमिनहरू चाहिँ जोखिममा छ। किनभने यो नदीले 4 वर्षदेखि चाहिँ आफ्नो धार परिवर्तन गरेको छ र त्यो धार परिवर्तन गरेर यता नेपालतिर चाहिँ काट्न सुरु गरेको छ। यसले गर्दा चाहिँ नेपालको यी मैले अगाडि भनेका जति कुराहरू चाहिँ एकदमै जोखिममा छ। अब आजको अवस्थामा जति यसले चाहिँ कटान गर्न सुरु गर्दादेखि चाहिँ यहाँका माननीयज्यूहरूलाई, यहाँका सांसदहरूलाई, यहाँका नगर प्रमुखहरूले चाहिँ, यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ यो अवस्थाको बारेमा थाहा नपाएको पनि होइन, उहाँहरूले थाहा पाएर पनि बारम्बार यहाँ आएर यहाँको अवस्था हेरेर मूल्याङ्कन गरेर कयौँचोटि समाचारको हेडलाइनमा उहाँहरूले बनाउँछौँ भनेका कुराहरू आइसकेको अवस्थामा पनि यहाँको लागि 1 रुपियाँ पनि बजेट परेन। यसको अस्थायी स्थायी समाधानको लागि बजेट परेन। यहाँ चाहिँ एकपटक माननीय प्रदेश सांसद नेपालु चौधरीको पालामा चाहिँ यहाँ 20 लाख विनियोजन भएको थियो, तर त्यो 20 लाखको बजेट 20 महिना पनि चलेन। त्यो एक वर्ष नटिक्दै त्यो 20 लाखको बजेट चाहिँ यो खोलामा विलय भयो, त्यसमा चाहिँ राम्रोसँग काम गरिएको थिएन। र फेरि हामीले सुन्नुमा आएअनुसार अहिले यसमा चाहिँ 10-15 लाख जति बजेट चाहिँ परेको छ यो अस्थायी तटबन्धनको लागि, तर त्यो पनि बर्खा सुरु हुनुभन्दा 10-12 दिन अगाडि मात्र आएर काम सुरु गर्नको लागि चाहिँ यहाँ तयारी हुँदैछ। यो सरकारले यदि यस्ता कामहरू चाहिँ गर्ने हो भने समयमै गर्नुपर्ने हो, तर अवस्था यस्तो छ। हामी अलि अगाडि बढौँ र यहाँको चाहिँ यो अवस्था जस्ताको त्यस्तै तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ। यो लगभग हामीले क्यामेरामा सर यता देखाइदिनुहोस्, यो भाग जति अहिले हामी देखिरहेको छौँ यसमा चाहिँ तपाईँको वरिपरि पुरै यहाँ 30 बिघा जमिनमा फैलिएको चाहिँ यो सुन्दर शक्ति सामुदायिक वन थियो। सुन्दर शक्ति सामुदायिक वनले चाहिँ यहाँ धेरै ठुलो जङ्गल थियो। यहाँ चाहिँ हामी अहिले यो नदी भएको ठाउँमा 4 वर्ष पहिला मात्र यो ठाउँमा एक्लै हिँड्न सक्ने अवस्था थिएन, किनभने यहाँ एकदमै घना खालको जङ्गल थियो। तर यो हाम्रो लापरवाहीले भन्नुपर्छ, यहाँका जनप्रतिनिधि सरकारको व्यवस्थाका कारणले गर्दा यो पुरै आज नदीमा परिणत भएको छ। यदि हामीले अब समयमै यसलाई अझै रोक्ने प्रयास गरेनौँ भने यो खोलाले, यो नदीले चाहिँ अझ थप यसलाई विस्तार गर्दै जान्छ र यो भोलि हाम्रा मैले अघि नै सुरुमा भनेका ती गाउँहरू, ती घर परिवारहरू चाहिँ यहाँबाट उठीबास भएर यो सबै नदीमा परिणत हुँदै जानेछ। यसले गर्दा हाम्रो यो सिमानामा भएको कारणले गर्दा यो नेपालको सिमाना पनि यो मिचिँदै जान सक्छ। भोलि भारतले चाहिँ जसरी विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको नदीले बगाएसँगै सीमा सार्ने स्तम्भहरू सार्ने काम गरेको छ, यहाँ त्यो यहाँ पनि हुनसक्छ। त्यसैले अब चाहिँ हामीले ढिलो भइसकेको छ, तर ढिलो भए पनि यसलाई अझ योभन्दा अगाडि बढ्न नदिनुको लागि हामीले अब सुरुवात चाहिँ गर्नुपर्नेछ। यसको लागि प्रदेश सरकार, नगरपालिका र सङ्घीय सरकारको चाहिँ ध्यानाकर्षण होस्। यहाँका माननीयज्यूहरू काठमाडौँमा बसेर, धनगढीमा बसेर मन्त्री पदको लागि चाहिँ लोभिएर चाहिँ मन्त्री पद र कसरी पैसा कमाउने मात्र नलागेर चाहिँ यो ठाउँको विकासको लागि लाग्नुपर्छ। यहाँ तपाईँहरूलाई जनताले भोट दिएका छन्, यो भोटको चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्दै यहाँ बजेट हाल्नको लागि तपाईँ लड्नुपर्छ। हजुरको शुभ नाम?
मेरो नाम रामबहादुर चौधरी।
तपाईँ आजसम्मको अवस्थामा धेरै भयो तपाईँ यहाँ बस्न थालेको, यो अवस्था के थियो? तपाईँ पहिला यहाँको अवस्था भनिदिनुहोस्, यो कस्तो ठाउँ थियो?
यो तपाईँको ठुलो हाम्रो नर्सरी थियो। नर्सरी लगाउनु भन्दा पनि सबै हुर्किएर पनि तपाईँ काट्दाखेरि चाहिँ हामीले बारम्बार नेताहरूलाई ल्याएर यहाँ देखाएर पनि हामीले बारम्बार यो ठाउँमा देखाए पनि कसैले यसको सुनवाई गरेनन् र यसको लागि मैले धेरै पहल गरेँ। गर्दाखेरि पनि आए सबैजना मुख देखाएर मात्रै जाने भयो। त्यस कारणले चाहिँ काट्दै गयो। 4 वर्षभित्रमा चाहिँ यो हाम्रो काटेर अहिले खोला हाम्रो बिओपीसम्म पुगेकै हो।
हजुरको परिचय?
म राजेन्द्र स्नेही, सुर्मादी युवा क्लबको अध्यक्ष। म यही धनगढी उपमहानगरपालिका वडा नम्बर 19 यहाँ आइगाउँमै बस्छु। यहाँ यो धेरै समस्याहरू छ। नेताहरू भोट माग्न घर घरमा यहाँ भोट माग्दा खोला नाला केही नभन्ने, घर घरमा पुग्ने र अहिले घर घरमा सरकार भन्छन्, तर यो सरकार कहाँ गइरहेको छ? नगरपालिका मेयर साहबले धनगढी मात्रै उज्यालो बनाउने, खोइ हाम्रो यो दूरदराज एउटा विकट, लगभग यो विकटै ठाउँ हो हाम्रो यो, यसलाई हेरेको खोइ। यदि अब प्रदेश सरकार, केन्द्रीय सरकार चुनाव लड्दा जनतालाई एउटा प्रयोग गर्ने, अब यो विकासका कामहरूमा चाहिँ कुनै पनि उसमा चाहिँ यो हाम्रो यो स्थानीय उसलाई चाहिँ फोकस नगरेको अवस्था छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने यो यदि तटबन्धन भएन भने यहाँको 200-250 परिवार विस्थापित हुने अवस्था, लगभग 1000 बिघा जग्गा यहाँ खोलाले बगाउने अवस्था र भोलि खोलाले बगाउँदै गर्दा भोलि सीमा मिचिने विभिन्न किसिमका समस्याहरू आउने अवस्था छ। र यो समस्यालाई आउनुभन्दा अगाडि नै प्रदेश सरकार, केन्द्रीय सरकार, हाम्रो नगरपालिका र स्थानीय सरकार सबैले पहल गरेर यसलाई कसरी हुन्छ यसलाई समाधानतिर लाग्नुपर्ने भयो।
यस्तो छ जनताको आवाज र यो वास्तविक आवाज पनि हो। यहाँ प्रदेश सरकार नजिक छ, यहाँ धनगढीमै प्रदेशको अस्थायी राजधानी छ, यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, हाम्रो सांसद माननीयज्यूहरू यहाँबाट ठुलो ठुलो पदमा पनि पुग्नु भएको छ, तर यो ठाउँले अहिलेसम्म केही पनि पाएन। किन के नेपालमा नेपाल सरकारसँग, प्रदेश सरकारसँग यहाँ तटबन्ध गर्नुको लागि 4-5 करोड रुपियाँ छैन? यसलाई चाहिँ समयमै बनाउनु पर्छ र क्लबको 5 बिघा जमिन जोखिममा छ, यसको विषयमा के छ तपाईँको?
हजुर, हाम्रो क्लबको माताहतमा रहेको 5 बिघा जग्गा हामीले वार्षिक त्यो ठेकामा दिएर त्यसको आय स्रोतले हामीले फुटबल प्रतियोगिता गर्दै यहाँका खेलाडीहरूलाई, यहाँका भाइ बहिनीहरूलाई फुटबल गेम सिकाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुगाएको छौँ। र हामीले कुनै पनि प्रतियोगिता गर्दा न कुनै स्थानीय सरकारले न कुनै त्यस्तो हामीले सहयोग पाएको हुँदैन। हामीले यही 5 बिघाकै ठेक्काको पैसाले हामीले प्रतियोगितादेखि लिएर खेलाडी उत्पादनदेखि लिएर यहाँका कोही पनि आर्थिक अवस्था कमजोर भएका लाई आर्थिक सहयोगसहित यो क्लबले गर्ने गरेको छ। क्लबले यदि यो जग्गा बगेको खण्डमा हाम्रो आय स्रोतै गुम्ने अवस्था छ। हामीले क्लबले कुनै पनि काम गर्ने सक्ने अवस्था छैन।
हो, यहाँको वास्तविक अवस्था यस्तो छ, यहाँको क्लबको जग्गा खतरामा छ, यहाँको 2 करोडको लगानीमा बनेको यहाँ सशस्त्रको बिओपी क्याम्प नै यो वर्ष अब खोलाको बगरमा परिणत हुने सम्भावना म्याक्सिमम छ र यसपछि यहाँ चाहिँ 200-250 परिवारको बस्ती, यो त बारम्बार भनिरहेको छु र यो यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका सांसदहरूलाई थाहा नभएको कुरा पनि होइन, तर यसमा उहाँहरूको चासो नभएर ध्यान नगएर मात्र यो चाहिँ बन्न सकेको होइन र यो बनाउनै नसकिने खालको पनि होइन, किनभने यहाँ रकम छ तर तर त्यसलाई यहाँसम्म ल्याउनको लागि प्रयास गरिदिने, पहल गरिदिने मान्छे छैन। यो ठाउँले अब आफै ठाउँ गएर त्यहाँ गएर पहल गर्ने कुरा पनि भएन र यहाँका जनताहरू, जनताले जिताएका चाहिँ सांसदहरूले, माननीयज्यूहरूले चाहिँ त्यो माननीयको अर्थलाई चाहिँ बुझाउन, त्यसको चाहिँ गम्भीरतालाई चाहिँ आफूले ग्रहण गर्न नसक्दाखेरि चाहिँ आज यो अवस्था पुगेको छ। ल हेर्नुहोस्, हामी अब यो प्रत्यक्ष आज यो स्थलमा छौँ र हामी सम्भवतः यो स्थलमा आज यसपालिको लागि मात्र हुनसक्छ, किनभने अर्को वर्ष चाहिँ यो अझ धेरै टाढा पुग्न सक्छ यो खोलाले कटान गरेर। र यो खोलाले चाहिँ लगभग 4 वर्षको समयमा चाहिँ यहाँसम्म पुगेको छ। एकछिन क्यामेराले सर उता देखाइदिनुहोस् त, त्यो हाम्रो जति यो नदीको हामीले छाल देखिरहेको छौँ, यो तटहरू देखिरहेको छौँ, यो चाहिँ लगभग 3-4 वर्ष पहिला चाहिँ यहाँ ठुलो एकदम घना जङ्गल थियो, तर अहिले अवस्था यस्तो छ। र यो भिडियो तपाईँले अर्को वर्ष पनि अर्को वर्ष हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। यसपछि चाहिँ हामी अर्को साल यो भिडियोको ठाउँ, यो ठाउँ हेर्न खोज्यौँ भने भेटिँदैन, किनभने यो नदीले चाहिँ यो ठाउँलाई बगाउने कन्फर्म भइसकेको छ यसपालिको वर्षमा। र अब हामी यहाँको एकजना युवा नेता, समाजसेवी व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय?
म नेत्र मैनाली।
यो जुन सुन्दर शक्ति सामुदायिक वनको एरिया छ, यो मोहना नदीले कटानको अवस्थामा यो अवस्थामा ल्याएको छ। तपाईँले यो जान्दाखेरि, बुझ्दाखेरि, यो यसको बारेमा थाहा पाउँदाखेरि यहाँको अवस्था के थियो र अहिले के भयो, यसको बारेमा बताइदिनुहोस्।
होइन, यो अवस्था अब पहिलाको अवस्था हेर्ने हो भने तपाईँको चाहिँ नि पहिला त अब यो चौर थियो, हामीले गाईगोरु चाहिँ हेर्ने चौर थियो। त्यसपछि हामीले अब यो समाजका सबै चाहिँ मान्छेहरू मिलेर गाउँघर मिलेर यसमा नर्सरी हामीले बनायौँ। नर्सरी बनाए पश्चात अहिले यो बगरमा परिणत भएको छ। बगरमा परिणत भएको छ। यो अब के छ भने उही हाम्रो नेपाली समाजमा एउटा उखान छ नि, मर्ने बेलामा हरियो काँक्रो भने जस्तै अब यो लगभग वर्षाको सिजन चाहिँ नजिकिँदैछ। आज हामी चाहिँ यहाँ डोजर देखिरहेछौँ। यो हामीले निकै अगाडिदेखि नै, यो आज यो वर्ष मात्रै होइन, पहिलेदेखि नै हामीले यसलाई निरन्तर रूपमा यो चाहिँ यो खोलो तपाईँको चाहिँ यता पस्यो भने यसले 100-150 घरलाई मात्रै कुरा होइन, यो गाउँै तपाईँको चाहिँ कटान गर्ने अवस्था छ। यो बिचमा तपाईँको चाहिँ हाम्रो यत्रो करोडौँ रुपियाँ लगानी गरेर राज्यले बनाएको तपाईँको चाहिँ बिओपी छ। जति बिओपी बनाउन लागत लागेन त्योभन्दा कम लागत यहाँ लाग्ने हो, तर त्यो लागत राज्यले किन लगाउन सकिरहेको छैन भन्ने कुरा हो क्या। त्यसो हुँदाखेरि यहाँ चिज के भइदियो भने सबैलाई पद जोगाउने कुरा, पदमा बस्ने कुरा महत्त्वपूर्ण भयो, आफ्नो प्रतिष्ठा इमान जोगाउने कुरा महत्त्वपूर्ण भएन। यहाँ तपाईँको चाहिँ नि अब हामीले देखिरहेछौँ, अब एउटा निर्वाचन सकिन्छ, मान्छे अर्को निर्वाचनका लागि लाग्छ। जब मान्छे निर्वाचन सकिने बित्तिकै अर्को निर्वाचनका लागि लाग्छ भने जनताका पीडा, जनताका मर्का, जनताका समस्या, जनता कुन चाहिँ खोलाले कहाँ हान्ने हो, जनताको घर कुन बगाउने हो, कुन मान्छे पहिरोमा चाहिँ जाने हो, या चाहिँ कसको चाहिँ जग्गा चाहिँ डुबान हुने हो भन्ने कुरा महत्त्वपूर्ण राख्दैन। त्यसो भएको हुँदा अलिकति समस्या के हो भने जनप्रतिनिधिहरूको, माननीयहरूको, मन्त्रीहरूको के हो भने उनीहरूको इमानमा समस्या देखियो, इमान्दारितामा समस्या देखियो। बोलेका कुराहरू चुनाव ताका सर आएर यो ढिकमा ओ यो हामी सबै गरिदिन्छौँ भन्ने सबै भए, गाडी लिएर आएर चिल्ला गाडीमा आएर चढेर हेर्ने सबै भए, तर पछि त्यो समस्या निराकरण भएन। किन भएन भन्दाखेरि सबैभन्दा म यो नेपाली समाजमा खराब कसलाई देख्छु भने खराब भनेको पब्लिक छ, खराब भनेको जनतालाई देख्छु म। किनभने जब हामी सही तपाईँको चाहिँ नि मान्छे छान्न सक्दैनौँ, जब हामी योग्यता क्षमता सबै हिसाबले परिपक्व मान्छे जसले आफ्नो पदलाई बिर्सेर पनि प्रतिष्ठा जोगाउन लाग्छ त्यस्ता मान्छे छान्न सक्दैनौँ भने यस्ता समस्याहरू आउँछन्। र कतिपय अवस्थामा के हुन्छ भने जनप्रतिनिधिको ताकेता गर्दा गर्दै पनि ऊभन्दा माथिल्लो स्तरकाले त्यो कुराहरू पुरा गर्न नसकेको पनि हुनसक्छ। त्यसो हुँदाखेरि यहाँ के छ भने वडा अध्यक्षलाई सांसदले नटेर्ने, वडा अध्यक्षलाई मेयरले नटेर्ने, मेयरले मन्त्रीलाई नटेर्ने, मेयरलाई मन्त्रीले नटेर्दिने र मन्त्रीलाई प्रधानमन्त्रीले नटेर्दिने, यो कम्बिनेसन जो मिलिरहेको छैन, यो कम्बिनेसन किन मिलिरहेको छैन भन्दाखेरि यहाँ कोही स्वतन्त्र उम्मेदवार भएर चुनाव जित्यो, कोही काङ्ग्रेसको झन्डा बोकेर चुनाव जित्यो, कोही सूर्यको झन्डा बोकेर चुनाव जित्यो र यिनीहरू बिचमा के भयो त कन्फ्लिक्ट भयो। यिनीहरू बिचमा कन्फ्लिक्ट किन भयो भने अब यसलाई योजना हालिदियो भने त यसले बनाउँछ, यसले बनायो भने त फेरि अर्कोचोटि चुनाव जित्छ, समस्या त्यहाँनिर भयो। त्यसो हुँदाखेरि यहाँ अब हाम्रो के हो त भन्दा अब यो चिजलाई बनाउने कुरामा, यो चिजलाई निर्माण गर्ने चिजमा आज डोजर पनि आएको छ। यसलाई अब हामीले चाँडै 2-4 दिनभित्र अब लगभग 1 गतेबाट मनसुन सुरु छ, 1 गतेबाट मनसुन सुरु छ। त्यो तपाईँको चाहिँ साउनसम्म क्रमिक रूपमा त्यो मनसुन भएको हुँदाखेरि अब हामीले 4-5 दिनमा यो काम टुङ्गाएन भने यहाँ धेरै चिज टुङ्गिनेवाला छ।
जस्तो अब हजुरलाई मैले रोकेँ, यस वर्षको बजेट पनि बन्दैछ, अब प्रदेश सरकारको बजेट आउन बाँकी छ र नगरपालिकाको पनि बजेट आउन बाँकी छ। यो बजेटमा चाहिँ हाम्रो माननीय सांसदहरूज्यूहरूको प्रयास र पहल अनि जनप्रतिनिधिको पहल भएर यो कस्तो खालको यसमा योजना पर्नुपर्छ, यसपालिको पर्नको लागि तपाईँको के भन्नुहुन्छ यो?
होइन, अब एउटा कुरा के हो भने योजनाको कुरा, बजेटको कुरा, यहाँ बजेट पर्दाखेरि कमिसन आउँछ कि आउँदैन, महत्त्वपूर्ण चिज त्यो हो हैन। र मन्त्रीहरूले के गर्छन् त भन्दा जहाँ कमिसन आउँछ, जहाँ तपाईँको चाहिँ जस्तै संरचना बनाउँदाखेरि जस्तै यो मानव तटबन्ध बन्यो, तटबन्धको लागि बजेट छुट्याइयो 10 करोड ल 1 करोड बजेट छुट्याउँदा त्यहाँ आफूलाई मिनिमम पनि 50-60 लाख कमिसन आउँछ कि आउँदैन, उनीहरूले त्यो हेर्ने हो। र जहाँ कमिसन आउँछ, जहाँ तपाईँको चाहिँ कमिसन दिने कर्मचारीहरूसँग उनीहरूको मिलेमतो हुन्छ, जहाँ तपाईँको चाहिँ पब्लिक कमिसन, त्यहाँ पब्लिकभित्र पनि त तपाईँको चाहिँ कमिसन खाने पात्रहरू हुन्छन् नि त, त्यहाँभित्र समिति बनाएको हुन्छ, समितिभित्र कमिसन खाने मान्छेहरू हुन्छन् हो, त्यहाँ उनीहरूको बजेट जाने भनेको त्यहाँ हो। भनेको अर्थ कि त्यो भनेको गोजीको बजेट हो। उनीहरूले हाम्रो जस्तै मैले यो सर्ट लगाइरहेको छु, मैले यो सर्ट किन्दाखेरि जति मैले राजस्व तिरिरहेको छु त्यो मैले भन्न खोजेको थिएँ, हामीले सर्ट लगाउँछौँ त्यो पैसा राज्यमा गइरहेछ, पेन्ट लगाउँछौँ त्यो राज्यमा गइरहेछ, जुत्ता लगाउँछौँ त्यो राज्यमा गइरहेछ, तर जो हाम्रोबाट गएको पसिना हुन्छ, हाम्रोबाट गएको त पैसा हुन्छ, जुन राज्य कोषमा चाहिँ तपाईँको त स्थापित हुन्छ, राज्य कोषमा बन्छ, त्यो उनीहरूले मन्त्रीहरूले तपाईँको चाहिँ स्थानीय निकायका मान्छेहरूले कर्मचारीहरूलाई त्यसलाई दुनो गाईका रूपमा प्रयोग गरिरहेका छन् र त्यो निश्चित ठाउँमा मात्रै मन्त्री भयो भने उसले आफ्नो क्षेत्रमा मात्रै हाल्ने, मुख्यमन्त्री भयो भने आफ्नो क्षेत्रमा मात्रै हाल्ने, जहाँ कमिसन आउँछ त्यहाँ मात्रै हाल्ने, त्यो खालको प्रवृत्तिले गर्दाखेरि यस्ता खालका हामीले दुराशा अवस्था हामीले देख्नु परेको छ। यो समस्या सबै निराकरण गर्नका लागि के हो त भन्दाखेरि मान्छेले, सोसाइटीले, समाजले योग्यतमभन्दा योग्यतम मान्छेलाई आफ्नो तपाईँको चाहिँ भोलि चाहिँ शासन गर्ने ठाउँमा, भोलि काम गर्ने ठाउँमा अबका दिनमा पुर्याउनु पर्छ र त्यो पुर्यायो भने मात्रै यस्ता कामहरूको सम्भावना छ। नत्र भने यहाँ करोडौँ रुपियाँ तपाईँको लगानी गर्नुपर्ने त्यस्तो देखिँदैन नि त। यहाँ दिमागलाई मात्र प्रयोग गर्ने भने यो खोलो करस हुनेवाला छ।
तर हामीले त्यो दिमाग भएको, त्यो इच्छा शक्ति भएको, त्यो काम गर्ने खालको सांसद पाएनौँ, मन्त्री पायौँ हामीले। यही प्रदेश हाम्रो यो क्षेत्रबाट प्रदेशमा मन्त्री समेत भएका थिए माननीय रमेश सिंह धामी। उहाँले खै कति बजेट ल्याउनु भयो यसको लागि चाहिँ, उहाँको पहल के छ, आजसम्म उहाँले चाहिँ कति गर्नुभयो त भनेपछि यहाँ हामीसँग न दिमाग भएका मन्त्री पायौँ हामीले, न पहल गर्ने मन्त्री, न सांसद, त्यो पाएर चाहिँ आज अवस्था यो भएको छ। हजुरको नाम?
मेरो नाम दिपेन्द्र पोखरेल, बसाइ वडा नम्बर 19 आइगाउँ।
यो यहाँ यस्तो अवस्था भएको छ, यति धेरै यो जोखिम छ, यहाँ चाहिँ यस्तो समस्या छ होइन, तपाईँ यो के भन्न चाहनुहुन्छ, किन यो समस्या सिर्जना भयो, आजसम्म किन यसलाई चाहिँ समाधान गर्न सकिएन जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो अब हेर्नुहोस्, यो अब हाम्रो यो वडा नम्बर 19 मा रहेको सशस्त्र क्याम्प पनि नजिकै छ, एकदम खोलाको डिलमा छ। अब विशेष गरीदेखि लिएर अब अहिले हामीले जिताएको जनप्रतिनिधिहरू जो हुनुहुन्छ नि, अब विशेष गरी अब दिल्ली राज पन्त, रमेश धामी, उहाँहरू कहाँ हुनुहुन्छ? यतिखेर आएर यो अवलोकन गर्नु पर्यो नि। उहाँहरू चाहिँ परदेशमा बस्ने, अनि यो चाहिँ खोलाको डिलमा आएर तटबन्धन हाल्नुपर्ने, भोलि बिहान यो क्याम्प कहाँ जाने, यो खोलाले उडायो भने हामी त यहीँको स्थानीय, हामीले त वर्षी नै भोग्दै आएको छौँ त। यो बाढी कसरी आउँछ, कति बेला आउँछ, तपाईँहरूले अब यत्रो परदेशमा हुनुहुन्छ, एउटा तटबन्धन समेत हाल्न सक्नुहुन्न भने के सरकार चलाउनुहुन्छ त? हामीले हजुरहरूलाई जिताएर यत्रो दुःख गरेर घाम पानी भनेर त्यत्रो गरेर जितायौँ, अहिले तपाईँहरू फर्केर पनि नआउने, अब हामीले यो कस्तो जनप्रतिनिधि चुन्यौँ त?
हाम्रो प्रदेशका सांसद, सङ्घका सांसद दिल्लीराज पन्तले, रमेश धामीले त पटक पटक गरे, यहाँ आएर हेरे, कतिचोटि चाहिँ हामीले गर्छौँ गर्छौँ भने, तर केही पनि गर्न सक्नु भएन नि त उहाँले।
एकदम उहाँहरूको अहिले यो बर्खामा यहाँ तटबन्धन हाल्न सक्नु भने अब आउने 84मा हाम्रो यो फुलबारी भित्र क्षेत्रभित्र नो इन्ट्री, हाम्रो 19मा पस्दै नपस्नु होला, किनभने तपाईँहरूले 19मा केही पनि उपलब्ध गर्नु भएको छैन। अगर 19मा यदि भोट माग्न आउनु छ भने यो तटबन्धन हालेर यो छिटोभन्दा छिटो यो समाधान कसरी हुन्छ? अहिले त्यति बजेट पनि ल्याउन सक्नुहुन्न भने 2084को चुनावमा यता नआउँदा पनि हुन्छ।
र हेर्नुहोस्, हामी यो नदीको छालै छाल, किनारै किनार देखाउँदैछौँ, किनभने यो नदीले एकदमै सखापै पारेको छ। नेपालको चाहिँ लगभग लगभग कयौँ बिघा जमिनहरू यसले बगाइसकेको छ, कयौँ बस्तीहरू उडाइसकेको छ, अझ पनि कयौँ यत्र जङ्गलले एउटा नर्सरी नै उडाइसकेको छ। र अझ पनि यसले यस वर्ष चाहिँ अब कति क्षति गर्ने हो, यो कति क्षति हुने हो भन्ने यसको अनुमान गर्न सकिने अवस्था छैन। यो हामी अहिले जुन ठाउँमा छौँ। यो भनेको सुन्दर शक्ति सामुदायिक वनको एरिया हो। सुन्दर शक्ति सामुदायिक वन यो पुरै खोलामा परिणत भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो तरिकाले काटेको छ यो, यसलाई चाहिँ यो तरिकाले यस्तो तरिकाले काटेको छ, बिजोग पारेको छ। अब यो चाहिँ अर्को साल गएर बढ्दै जाने अवस्था छ। यहाँका सांसद माननीयज्यूहरूको कुरै नगरौँ, हेर्नुहोस् कुरै नगरौँ, कति वर्षसम्म यो आए, हेरे, यहाँ कति अवलोकन गरे, कति फोटो खिचे, यसैको नाममा, यही तटबन्धन गर्ने नाममा, यही तटबन्धन गर्ने बाचा बन्धन गरेर चुनाव जितेर अहिले मन्त्री भए, सांसद भए, घर सम्पत्ति जोडे। तर यो खोला नेपाललाई काट्दै गयो, नेपालको यो वन, नेपालको यो जमिन चाहिँ बगाउँदै गयो, बगाउँदै गयो, अझै पनि बगाउँदै गइरहेको छ। र कहिलेसम्म बगाउने हो यो हाम्रो माननीय सांसदज्यूहरूको चाहिँ यहाँ आएर भनिदिनु पर्यो, यो कहिले हुने बन्ने हो त? तपाईँले अवस्था देखिसक्नुभयो ठ्याक्कै यहाँको अवस्था के छ भनेर, होइन? अब के लाग्छ तपाईँलाई यो हेर्दाखेरि यत्रो सम्पत्ति, नेपालको सम्पत्ति, सरकारी सम्पत्ति नष्ट भइरहेछ, घर परिवार चाहिँ तपाईँको उठीबास हुने अवस्था छ, के भन्नुहुन्छ तपाईँ? यत्रो अवस्था यस्तो छ, के लाग्छ हजुरलाई?
यो अवस्था भन्नुपर्ने हामीले यो वडामा जानकारी गराउनु पर्ने हो वडा प्रतिनिधिहरूलाई। उहाँहरूले चाहिँ प्रदेश सांसदहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्री अनि उहाँहरूलाई भन्नुपर्ने हो। अब हामीले त उहाँहरूलाई चुनेका छौँ नि त, 5 वर्षसम्म हाम्रो यो काम गरिदिनु पर्यो। जहाँ जनतालाई समस्या छ, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ हेर्नु पर्यो भनेर उहाँहरूलाई पठाएका हो नि। जनताले जति भने पनि, जति बोले पनि हामीले त यहीँ मात्र भन्ने बोल्ने हो। यो कुरो पुगाउनलाई त हाम्रो वडा प्रतिनिधिज्यूहरूले, यहाँका सांसदहरूले पुर्याइदिनु पर्ने हो नि त। वास्तवमा उहाँहरूले खै त हामीले बारम्बार यो कुराहरू उठाइराखेका छौँ, हामीले बारम्बार यसको अवलोकन गराइसकेका छौँ, यहाँका मन्त्रीज्यूहरूलाई, यहाँका सांसदज्यूहरूलाई सबैलाई भनिसकेका छौँ र यो खै किन आजसम्म यसको सुनवाई भएन। अब।
योभन्दा बढी जनताले, यहाँको वडाका प्रतिनिधिहरूले, वडाका राजनीति गर्ने नेताहरूले योभन्दा बढी भन्न सक्ने अवस्था पनि छैन, किनभने यो उहाँहरूको हातमा छँदै छैन। यो प्रदेश र सङ्घभन्दा बाहेक अरूले काम गर्न सक्ने अवस्था छैन। किनभने यदि सुरुमा गरेको भए यसमा बजेट पनि कमै लाग्ने थियो, यो गर्न सकिने अवस्था थियो। तर अब चाहिँ गर्न सकिने अवस्था छैन, किनभने यो अथवा एकदम ठुलो भागमा यो फैलिसकेको छ। यसैले माननीय दिल्लीराज पन्तज्यू सांसद भवनमा गएर ड्याप ड्याप गरेर मात्र केही पनि हुनेवाला छैन। यहाँ बजेट ल्याउनु पर्यो, बजेट लड्नु पर्यो, तपाईँको आवाज संसदमा सुनिनु पर्यो, अर्थमन्त्रीसम्म पुग्नु पर्यो। तपाईँकै पार्टीको अर्थमन्त्रीले लगभग लगभग 1.5-2 वर्ष जति अर्थ मन्त्रालय चलाउनु भयो, तपाईँले एउटा बजेट ल्याउनु सक्नु भएन, तपाईँले चुनाव जिताएर के काम? माननीय रमेश धामीज्यूको त अब कुरै नगरौँ, उहाँ त मन्त्री भएर झन्डा हल्लाएर हिँड्नु बाहेक यो फुलबारी क्षेत्रमा, यो क्षेत्रमा बजेटको नाममा 10 लाखको तटबन्धन ल्याउनु भयो। 10 लाखको तटबन्धनले यो नदीलाई रोक्न सकिन्छ त? यो मैले मात्र भने होइन, फेरि यहाँको जनताले भनेको हो। तपाईँले जिताएको यो चिल्लो गाडीमा बस्नलाई, तपाईँले राजधानीतिर गएर चाहिँ हल्लिनको लागि राजनीति गर्नलाई जिताएको होइन, तपाईँलाई काम गर्नको लागि जिताएको। खै त तपाईँको काम देखिएन नि। त्यसैले जुन दिन तपाईँ राम्रो काम गर्नुहुन्छ त्यो दिन हामी तपाईँको तारिफ पनि गरौँला। तर आजको दिनमा तपाईँहरू माननीय भन्ने शब्द यो अवस्था हेर्दाखेरि तपाईँहरूलाई माननीय भन्न पनि सुहाउँदैन क्या, किनभने यहाँको अवस्था यो छ। हेर्नुहोस् त, यो अवस्था चाहिँ सुन्दर शक्ति सामुदायिक वन 30 बिघामा फैलिएको सुन्दर शक्ति सामुदायिक वन खोलामा परिणत भइसकेको छ। अझ यो पुरै खोलामा बग्दैछ, यस्तो बिजोग अवस्था छ। र यो अवस्था यस्तो छ, हेर्नुहोस्, बिजोग छ यहाँको अवस्था। अब लगभग लगभग यो ठाउँमा आज त हामी उभियौँ, तर अब हामी यो साउन भदौपछि यो ठाउँमा उभिनलाई यहाँ चाहिँ खोला हुन्छ, ठुलो खोला बग्न सक्ने सम्भावना प्रबल छ। र त्यसै गरी अब हामी यो समस्या समाधान तत्काल त हामीले गर्न सक्दैनौँ र चाहिँ यसलाई अब दीर्घकालीन रूपमा यो जति कटान हुन्छ त्योभन्दा बढी चाहिँ कटान हुन नदिनुको लागि के गर्न सक्छौँ भनेर चाहिँ हामी अब के पहल हुँदैछ जनप्रतिनिधिको तर्फबाट भनेर म हाम्रो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष बाबुराम चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
र विशेष गरी यो समस्या तपाईँ यहाँको स्थायी बासिन्दा पनि हुनुहुन्छ, लामो समयदेखि यो देखिराख्नु भएको छ। यो अवस्था पहिला कस्तो थियो, अहिले के भयो र यो किन भयो यस्तो अवस्था हजुरलाई?
अब यो समस्या भनेको लामै समस्या हो। पहिले त यो खोला जुन बगिरहेको छ यो ठाउँमा पुरै नर्सरी नै थियो र हामी तपाईँको यो जनप्रतिनिधि निर्वाचित हुनुभन्दा अगाडिको देखि नै समस्या हो र हामी जनप्रतिनिधि भइसकेपछि यहाँका स्थानीय जनताहरूले हामीलाई पटक पटक वडामा गएर घचघच्याउने भन्ने, अब पब्लिक स्थानीय पब्लिकले भन्ने त वडा सरकारलाई नै हो। त्यसैले पटक पटक चाहिँ हामीलाई झकझक्याउने ध्यान आकर्षण गराउनु भयो र हाम्रो पनि यस कुरामा चाहिँ ध्यान आकर्षण भयो र हामी वडाको तर्फबाट चाहिँ पटक पटक पहल गऱ्यौँ। हाम्रो नगरपालिकाको मेयर साहब लगायतका मेयर साहबको सम्पूर्ण इन्जिनियर लगायतका सम्पूर्ण टिम यहाँ आएर अवलोकन गर्नु हो र त्यहाँबाट चाहिँ अब नगरपालिकाको बजेटले नभ्याउने भन्ने किसिमको छलफल भइसकेपछि हामीले प्रदेश सरकारको यस क्षेत्रबाट जितेर जानुभएका रमेश धामी तत्कालीन वन मन्त्री पनि हुनुहुन्थ्यो र उहाँलाई पनि यस क्षेत्रमा ल्याएर स्थलगत नै अवलोकन गरायौँ र उहाँले प्रदेश सरकारबाट म पहल गर्छु भन्ने कुरो किसिमको आश्वासन गर्नुभएको थियो, तर त्यो पनि केही भएन। र हामीले सङ्घीय सांसद, यस क्षेत्रको सङ्घीय सांसद दिल्लीराज पन्तलाई पनि यस स्थलगत निरीक्षण गराएका थियौँ र उहाँ पनि हेरेर गएर म पनि सङ्घीय सरकारमा पहल गर्छु भन्ने किसिमको आश्वासन पायो। तर कतैबाट पनि बजेट योजना नपर्ने भइसकेपछि यहाँका जनताहरू निराश भए र हामीमाथि पनि यहाँका जनताहरू झोक्किए, रिसाए, केही गर्न सक्दैन भन्ने किसिमको हामीलाई गाली पनि गरे। तर यो वडा सरकारको बजेटबाट नभ्याउने भएको हुनाले हामीले नगरपालिकामा पटक पटक छलफल गरेर यसको यहाँदेखि लिएर त्यो परैसम्मको यसको डिपिआर नगरपालिकाको इन्जिनियर साहबहरू गरेर डिपिआर गरेर सङ्घीय सरकार र प्रदेश सरकारमा अहिले पठाइसकेका छौँ। अब के हुन्छ आशा गरौँ। अब हाम्रो यहाँका जनप्रतिनिधिहरूबाट पहल भएको छ र हामीले सङ्घीय सरकारका प्रतिनिधि र प्रदेश सरकारका प्रतिनिधिले हामीले पनि झकझकाएका छौँ।
र अब हामी यो तपाईँलाई देखाउँ एकचोटि, अलिकति म यहाँ यता तलतिर नै जान चाहन्छु, यतापट्टि गएर चाहिँ तपाईँलाई यो समस्या देखाउँछु। यो अवस्था हेर्नुहोस् त, यो यहाँदेखि तपाईँले सर र यो पारीसम्म देख्न सक्नुहुन्छ। यो यहाँदेखि लगभग धेरै टाढासम्म चाहिँ यो नेपालको जमिन थियो र यो सुन्दर शक्ति सामुदायिक वनको चाहिँ एरिया थियो। तर अहिले चाहिँ यो नदीले यस्तो गरेको छ, हेर्नुहोस्। अब यो अवस्था बिजोग छ। अब कसले किन चाहिँ यो सांसदहरूले, किन चाहिँ यो सरकारले यो यसलाई चाहिँ गर्नलाई ध्यान दिएन? एकदम दुःखद कुरा छ, एकदम दुःखद कुरा छ यो। र यो चाहिँ अब समस्या अझै बढ्दै गइरहेको छ।